Hello guys, welcome back to नयाँ भिडियो। त्यो भिडियो चाहिँ अब म आफूहरूलाई चाहिँ के अरे सागलाई कसरी प्रिजर्भ गरेर राख्ने त, अब साग फलेर धेरै भएको छ भने चाहिँ कसरी प्रिजर्भ गरेर राख्ने अनि पछि लामो समयसम्म खाने त भनेर सिकाउँछु है त। यसमा चाहिँ टक्क फर्स्टमा त अब साग हुनु पर्यो, त्यसको लागि साग फलाउनु पर्यो। फलाउनको लागि चाहिँ अहिले होइन कि रोप्ने, पहिल्यै अक्टोबर नोभेम्बरतिरै बेर्ना जमाएर डिसेम्बरतिर रोप्नु पर्यो। त्यसपछि है समर लागेपछि रोपेर चाहिँ डाइरेक्ट फुल्छ क्या, उम्रिँदा बित्तिकै फुल्छ। किन यस्तो डाँठ छोडेको भन्नुभएको छ होला। डाँठ चाहिँ कस्तो हुन्छ भने डाँठ छोड्यो भने चाहिँ यसरी हेर्नु फेरि अब यो नयाँ हाँगाहरू हाल्छ क्या, अनि यो साग फेरि खान मिल्छ क्या। अब यो दुई तिन छाक चाहिँ यसरी नै एक्स्ट्रा आउँछ क्या। नयाँ रोपेको चाहिँ यस्तो हुन्छ है, रोप्दा बित्तिकै उम्रिँदा बित्तिकै यस्तो हुन्छ अबको चाहिँ। तर स्टिल डाँठ राख्यो भने चाहिँ डाँठबाट नै खान मिल्छ क्या यसरी है। ल साग टिपिसकेपछि चाहिँ चट्ट सागलाई चाहिँ पखाल्ने है त सबैलाई। ल अब नेक्स्ट चाहिँ चट्ट आगो फुक्ने होइन, चट्ट आगो फुक्ने। आगो फुकेर चाहिँ तातो पानी बसाल्नु पर्यो, अनि साइडमा चाहिँ चिसो पानी पनि हुनु पर्यो है। अनि हामीलाई चाहिने चाहिँ चपिङ बोर्ड, चक्कु, त्यसपछि यो के ब्याग रे,
जिपलक,
जिपलक ब्यागहरू है। अनि अडियन्स पनि चाहिन्छ हामीलाई, बेस्ट अडियन्स होइन के हो चाहिन्छ।
मेरो ड्याडीको के भन्छ 200 सब्सक्राइबर।
ए 200 सब्सक्राइबर स्पेसल भिडियो है यो चाहिँ। पानी तातिसकेपछि चाहिँ सागलाई चाहिँ चट्ट हाल्ने होइन, चट्ट हाल्ने, उमाल्ने। कतिसम्म गर्ने भने यो डाँठहरू छ नि, डाँठहरू चाहिँ अलिकति लुलो हुन्छ क्या, अहिले यस्तो साह्रो छ नि त, डाँठ हल्का लुलो हुन्छ, त्यतिन्जेल हाल्ने। हालेर चाहिँ छप्प चिसो पानीमा डुबाउने अनि यता राख्ने है। हो आगो कस्तो बोल्यो, यस्तै छ होइन सुहान? ओइ सुहान के हेरेको? हाँसेछ बाउ छोरा कपाल एउटै भएछ सुहान।
बोर्डको बोटुको स्टाइल भएछ भनौँ न, भोगटे कट।
यत्तिकै हेर्नुहोस् त, यो डाँठ छ नि यस्तो लुलो भयो नि, लल्याङ लुलुङ्ग भएछ नि त होइन, यस्तो हुन्छ राख्ने। त्यसपछि निकाल्ने, चिसो पानीमा डुबाइहाल्ने है। चिसो पानीमा डुबाएर अनि निकालिहाल्दा हुन्छ यहाँ चाहिँ। ल अब यसरी साग ल्याउँछ नि त, ल्याएपछि चट्ट काट्ने, आफूलाई अब कत्रो खान मन लाग्छ त्यही साइजमा। त्यसपछि काटेको सागलाई चाहिँ चट्ट पानी चुहाउनलाई यहाँ राख्ने है। पानी चुहिसकेपछि चाहिँ बल्ल ब्यागमा हालिन्छ है त। ल अब सागलाई चाहिँ यसरी काटिसकेपछि चाहिँ हल्का पानी तर्न दिने, त्यस्तो कम्प्लिटली पानी ड्रेन गर्नु पनि पर्दैन है। त्यसपछि चट्ट यसरी फ्रोजन ब्यागमा हाल्ने है, जिपलक ब्यागमा भनौँ न, फ्रोजन ब्याग भन्दा पनि धेरै टाइट नै हाल्ने होइन, यस्तो गरेर जिप लगाउने अनि हल्का यस्तो यस्तो गरेर हाल्ने है। यस्तो होस् क्या ब्याग चाहिँ हल्का पातलो पातलो फ्रोजन गरेर ठक्क राख्ने क्या।
प्याक गर्ने। ल, यसरी टक्क डिप फ्रिजमा लगेर हाल्ने है त। यति भन्दै आजको भिडियो यहीँ सकाउँछु। राम्रो लाग्यो होला आफूहरूलाई। जस को कोले ट्राई गर्छ भन्नु नि, यसरी ट्राई गर्नु अनि खानु न है त। ल, thank you for watching, bye.